ल हामीले अब छुन पनि मिल्दैन, उठाउनु पनि मिल्दैन है। साउदीको नियम फेरि यस्तो कडा छ भन्छ, यस्तो अवस्था पर्दा पनि नियम कानुन भनेको ठुल्ठुलो पैसा हुने मान्छेलाई मात्रै रहेछ। हामी गरिबहरूलाई त सब नियम कानुन लाग्छ, अरूलाई नलाग्दो रहेछ। अब यो भाइले के गर्ने, अब यस्तो छटपटाएर बसिरहेछ। तपाईँहरूले सक्नुहुन्छ भने सम्बन्धित मान्छेसँग यो भिडियो पठाइदिनु होला, सेयर गरिदिनु होला है। हामी न्यू वर्ल्ड ओभरसिजबाट आएको। बिजोग बिजोग बिजोग, एकदमै बिजोग छ। हेर्नुहोस्, न बत्ती छ, न केही एसी छ, न केही पानीको सुविधा छ, न केही छ, केही पनि छैन। हेर्नु, यो पहाडमा एकदमै त्यो विकट ठाउँमा गएर बसे जस्तो छ। यी साउदी जेद्दाबाट हो म चाहिँ। लाइन साइन केही छैन। यो भाइ यस्तो बिजोगमा अब बिमारी भइरहेछ, अब हामीले कसरी अब साथ दिने होला, कहाँ लाने होला? न अकामा बनाइदिएको छ कम्पनीले, 2 वर्ष पुरा भइसक्यो हाम्रो, न त हामीलाई नेपालै पठाउँछ, न भनेको सेलेरी नै दिएको छ। पैसा दे हामीलाई भन्दा पनि पठाउँदैन, हामीलाई पठाइदियो भन्दा पनि मान्दैन। के गर्ने यार, उसलाई छुन्यो हामीले?
त्यस्तै पल्टिनु।
बोकेर हालिदिउँ न यार बेडमा यार, बिचरा कति दुखिरह होला कि है।
दुखिरह होला नि, अब के गर्नु त?
ल ल हेर न, हेर्नु ल, के गर्नु? ए सम्म यार, उसलाई टाउको साउको फुट्ला यार, भरे दोषी त हामी नै हुन्छ फेरि। बिचरा यार, छुन नै मिल्दैन कि फेरि। हेर्नु कस्तो यार, आँखाबाट आँसु आउँछ कि। अब के गर्ने अब, मनले त अब समाएर कन्ट्रोल गरौँ, लिएर जाउँ भन्ने हुन्छ। उसलाई हस्पिटलमा लिएर गए पनि हस्पिटलबाट रिसिभै गर्दैन। अकामा सकामा केही छैन, 2 वर्ष भन्दा पनि कम्पनीले अकामै बनाइदिएको छैन। न्यू वर्ल्ड ओभरसिजबाट आएको हामी, चाकुपाटमा, पाटन ढोका ललितपुरमा छ त्यो मेन पावर। खवासीले भनेर आयो, अब अलनासीलाई दिएको भन्छ, त्यहाँ खुट्टा नटेको है।
यता तान्दिनँ।
हँ?
यता तान्दिनँ।
नछौ के अहिले के भयो भने बेकारमा उयो हुन्छ भनेको। के गर्ने अब हामीले, के चाहिँ गर्नु सक्छ? माया लाग्छ नि, अब लिएर जाउँ कुनै ठाउँमा लिएर जाउँ गरौँ भन्ने हुँदैन। हस्पिटलमा लिएर पनि रिसिभ गर्दैन, उसलाई भर्नै गर्दैन। अकामा सकामा कार्ड सार्ड केही पनि छैन। यत्रो वर्ष यो भाइ यसरी बिमारी भएको 1 वर्ष भइसक्यो कि।
18 महिना।
18 महिना जति भइसक्यो। कति गुहार गरे, धन्न उसको भाग्य पनि हो, हाम्रो पनि भाग्य, अहिलेसम्म उसलाई केही भएको छैन। आज लास्ट अति नै भएको जस्तो लाग्यो मलाई उसलाई यार, बिचरा यार। भाइ एकचोटि भाइ अलिकति सह न यार, भाइ अलिकति उयो गर त, दबाउ त एकचोटि। त्यो बिजोगमा पनि मान्छे बस्छ विदेशमा। के भन्ने अब हामीले, के गर्नु सक्छ हामीले यार? मन रुन्छ नि, मन दुख्छ नि अब। ओ गड, बिचरा कति दुखिरह होला कि है। भाइ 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 भाइ, त्यो उयो अलि अस्ति नै गरे अलिकति उयो गर न। पुलिसलाई फोन गरौँ है, सुर्तालाई फोन गरेर बोलाउँ कि। अँ, पुलिसलाई फोन गर, के त हुन्छ होला नि यार बिचरा यार। अहिले भरे के भयो भने तिमी पनि फस्छ, म पनि फस्छ। यहाँ हेर,
पुलिसलाई फोन गरौँ।
त्यही गर्दा राम्रो होला। बत्ती सत्ती पनि केही छैन, एसी पनि केही छैन यार। मान्छे यार, यस्तो मान्छे त मान्छे मारिहाल्छ नि यार। तपाईँहरूले सक्दो सेयर गरिदिनु अनि सम्बन्धित मान्छेलाई पुऱ्याइदिनु यो भिडियो है।
बिचरा यो भाइले के गर्नु?
पुलिसलाई फोन गरिदिउँ, केही भएन, केही भएन।
जे हुन्छ हुन्छ है, मरेमा सबैजना मरौँ न, बाँच्ने सबैजना बाँच्नु। भाइ भाइ भाइ, के गर्ने कि अब बोक्न पनि नमिल्ने, नेपालमा जस्तो धामी झाँक्री पनि लाउनु नमिल्ने, केही गर्नु नमिल्ने। यहाँ छोएर अलिक केही भइदिइहाल्यो भने दोषी हामी हुन्छ।
पानी भन्छ के हो?
पानी चाहियो भाइ?
पानी।
पानी
पानी
पानी देऊ त, पानी देऊ न।
पानी भनेको के भनेको?
पानी भने हो होइन। यो बिचरा यार, के गर्ने यो बिचरा, उसलाई यस्तो दुखिरह होला नि, उसलाई कम पीडा भएर होला त अहिले। भाइ।
देउता भए पनि तिनीहरू केही हुनुपर्ने हो के हो? देउता त होइन।
बिमारी हो कि उसलाई यार दाइ यार।
के नासै भइसक्यो, हड्डी हड्डी।